अस्ति भर्खर अपलोड गरेको भिडियोमा चाहिँ हाम्रो रानी मौरी नै मारेर फालो भनेर हालेको थियो र त्यो बाक्सामा चाहिँ हामीले अर्को घारबाट चाहिँ एक फ्रेम रानीले अन्डा पारेको 3 दिनभन्दा अगाडिका फुलहरू यिनीहरूलाई दिनुपर्ने हुन्छ, जुन घारमा रानी मरेको हो त्यो घारमा। र त्यसको लागि चाहिँ मैले यसरी धुवाँ ल्याएर चाहिँ रेडी गरेर राखेको छु हामीले अर्को घरबाट दिनको लागि। तर अर्को घरबाट दिनुभन्दा अगाडि चाहिँ यो मौरीहरूको कन्डिसन के कस्तो छ पहिला हेर्नुपर्ने हुन्छ। सायद मैले अस्ति न हेर्दा मेरो आँखाले नभ्याएको हुनसक्छ, 3 दिनभन्दा अगाडिको अन्डाहरू पनि थियो कि थिएन भन्ने कुरा चाहिँ अब आज थाहा हुन्छ। यदि थियो रहेछ भने यसमा क्विन सेलहरू चाहिँ लगाएको हुन्छ है। र मैले चाहिँ यहाँ मजाले हेर्दैछु कि कहीँ क्विन सेल छ कि छैन भनेर। र यहाँ चाहिँ मैले एउटा क्विन सेल यतिकैमा फेला पारिसकेँ। यसको मतलब चाहिँ हाम्रो रानी मौरी मार्नुभन्दा अगाडि चाहिँ 3 दिनको अन्डाहरू पनि थिए रहेछ, मैले हेर्दा चाहिँ थिएन।
समझ रहे हो?
र अहिले चाहिँ प्रशस्त मात्रामा 3 दिनभन्दा अगाडिको अन्डाहरू नभए तापनि दुईटा तिनवटा भए पनि इनफ हुन्छ यिनीहरूलाई।
समझ रहे हो आप? समझ रहे हो ना?
र यसमा चाहिँ एउटा क्विन सेल बनाइसकेछ, हेर्नु सक्नुहुनेछ। हाम्रो चाहिँ एपिस सेरेना रानीको चाहिँ क्विन सेलहरू चाहिँ हो त्यस्तो यस्तो हुन्छ। र मैले एउटा चाहिँ यो फ्रेममा देखिसकेको छु र अर्को फ्रेम पनि चेक गर्दैछु जसमा चाहिँ क्विन सेल हालेको छ कि छैन भनेर। र यसमा पनि क्विन सेल हालेको रहेछ मजाले, यसमा दुईटा हालेको रहेछ क्विन सेल र दुईटा क्विन सेल यसमा छ र अघिकोले तिनवटा भयो। र अब हाम्रो अर्को एउटा एक फ्रेम, जसमा मैले विभाजन गर्दा चाहिँ 3 फ्रेम दिएकोमा दुईटा फ्रेममा चाहिँ तिनवटा क्विन सेलहरू छ, तिनवटा रानीहरू निस्किन्छन् हाम्रो अब त्यहाँबाट। र यसमा एउटा यसरी चाहिँ हालेको रहेछ र योसँग चाहिँ चारवटा हाम्रो रानीहरू निस्किन्छ। यिनीहरूमध्ये चाहिँ चारवटा मध्ये जुन पहिला निस्किन्छ त्यही चाहिँ यो घारमा रानी बनेर बस्छ र अरूलाई चाहिँ उसले आफै नै आएर नष्ट पारिदिन्छ पहिला जन्मिने बित्तिकै। र हामीलाई कुनै समस्या छैन। र यो अहिले मैले जुन देखाएँ यो घारको चाहिँ क्विन सेल टालिसकेको छ, सायद सबैभन्दा छिटो चाहिँ यही निस्किन्छ र अरू चाहिँ क्विन सेलहरू नटालेको भएकोले चाहिँ अब यो निस्केर त्यो अरू क्विन सेलहरूलाई चाहिँ आफै डिस्ट्रोय गरिदिन्छ, भत्काइदिन्छ उसले र कुनै समस्या छैन। अब यो हाम्रो धुवाँ पनि परेन हामीले, नत्र भने अर्को घार पनि खोलेर अर्को घारबाट चाहिँ एउटा चाका दिनुपर्ने हुन्थ्यो 3 दिनको अन्डा हेरेर। अब हामीले दिनु पर्दैन। अब यति भएपछि ढुक्क भएर चाहिँ मैले यो बाक्साहरू प्याक गर्दैछु। र अगाडिको जुन विभाजन गरेको भिडियोहरू जसले हेर्नु पाउनु भएन गएर च्यानलमा गएर हेर्नु सक्नुहुन्छ। अहिलेसम्म पनि जसले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस्, किनभने हामी नेपालीले नै नेपालीलाई एकअर्काले साथ सहयोग गर्दै अगाडि बढ्ने हो। र यदि तपाईँहरूको पनि त्यस्तो केही जिज्ञासा या कुनै मैले गर्न सक्ने साथ सहयोग छ भने कमेन्ट गर्न सक्नुहुनेछ, म अवश्य गर्नेछु। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। Love you all guys.